नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दै पार्टीको 15औं महाधिवेशनको कार्यतालिका संशोधन हुने निश्चित। नोबेल पुरस्कार विजेताको प्रमुख आतिथ्यमा त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आज हुँदै 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने। पर्साको वीरगञ्ज नाका हुँदै पछिल्लो 5 महिनामा 40 अर्बको सामान निर्यात, अघिल्लो वर्ष सोही अवधिको तुलनामा 89% निर्यातमा वृद्धि। थाइल्याण्ड र कम्बोडिया बीच तनाव जारी, थाइल्याण्डले मानव बस्तीमा क्लस्टर बम खसालेको कम्बोडियाको आरोप। र भोलिदेखि सुरु हुने एनभीए पुरुष तथा महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा हेल्प नेपाल र विभागीय टोली सशस्त्र प्रहरी एपीएफ भिड्ने। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने भएको छ। बुधबारबाट सुरु भएको बैठक आज दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी बोलाइएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। यसअघि हिजोको बैठकमा 15औं महाधिवेशनको कार्यतालिका संशोधन गर्नुपर्ने माग उठेको थियो। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले महाधिवेशनको कार्यतालिका व्यवहारिक बनाउनु पर्ने माग राखेको पार्टी प्रवक्ता महतले जानकारी दिएका छन्। बैठकमा महामन्त्री गगन कुमार थापाले महाधिवेशन र क्रियाशील सदस्यताबारे ब्रिफिङ गरेका थिए। थापाले ओडा र क्षेत्रीयको अधिवेशन गरेर सिधै केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव राखेका छन्। तर संस्थापन पक्षले महामन्त्री थापाको प्रस्तावप्रति असहमति जनाएका छन्। थापाको प्रस्तावमा नेताहरूले धारणा राख्ने क्रम आज पनि जारी रहनेछ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल बीच एकता गर्ने सहमति भएको छ। बुधबार साँझ राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा दुई नेताहरूबीच पार्टी एकता गर्ने सहमति भएको हो। सहमतिले राजावादी तथा राष्ट्रवादी शक्तिहरू बीचको विभाजन अन्त्य गरी एकीकृत रूपमा अघि बढ्ने बाटो खुलेको छ। बैठकले एकता सहमति पत्रमा हस्ताक्षर गर्ने निर्णय गरेको छ। सहमति पत्रमा थापा र लिङ्गदेन दुवैले हस्ताक्षर गरेका छन्। एकता घोषणा सभा पुस 16 गते राष्ट्रिय सभागृहमा हुने जनाइएको छ। सहमतिपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष थापाले जेनजे युवाहरूको आन्दोलनले नेपालको समग्र राजनीतिमा तरंग पैदा गरेको बताएका छन्। राष्ट्रवादी शक्तिहरू एकताबद्ध हुनु महत्त्वपूर्ण रहेको र आवश्यकता रहेको भन्दै जेनजे आन्दोलनले भ्रष्टाचारको अन्त्य गर्नुपर्ने र सुशासन दिनुपर्ने माग राखेको उल्लेख गरेका छन्। राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउन समेत थापाको आह्वान छ। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा सरकारले सक्रियता समेत बढाउँदै गएको छ। शान्ति सुरक्षाको विषयलाई लिएर दलहरूले समयमा निर्वाचन हुनेमा आशंका गरिरहेका बेला मंगलबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा विघटित संसदका तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीका शीर्ष तहका नेताहरूसँग प्रधानमन्त्री सुशीला कार्कीले भेटवार्ता गरेकी छन्। यता मन्त्रीहरू पनि दलहरूको पार्टी कार्यालयमै पुगेर उनीहरूलाई चुनावका लागि कन्भिन्स गराउन व्यस्त छन्। एक रिपोर्ट।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पछिल्ला दिनहरूमा राजनीतिक दलहरूसँगको संवादमा व्यस्त छ। मंगलबार मात्रै पनि प्रधानमन्त्री कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल मार्फत आफ्नै सरकारी निवासमा प्रमुख दलका शीर्ष नेताहरूसँग आगामी प्रतिनिधि सभा चुनाव केन्द्रित छलफल गरेकी छन्। उता अन्तरिम सरकारका मन्त्रीहरू पनि पार्टी कार्यालयमै पुगेर शीर्ष तहका नेताहरूसँग भेटघाट गरेर उनीहरूलाई चुनावका लागि कन्भिन्स गर्न लागि परेका छन्। विशेष गरी सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल र उद्योग मन्त्री अनिल कुमार सिन्हाले सरकारको तर्फबाट मंगलबारदेखि दलको पार्टी कार्यालय अनुगमन अभियान थालेका छन्। पहिलो दिन उनीहरू विघटित संसदका तीन ठूला दलहरू कांग्रेस, एमाले र माओवादीका पार्टी कार्यालय पुगेका थिए। उनीहरूले त्यहाँ पुगेर दलका शीर्ष नेताहरूसँग समेत चुनावको विषयमा छलफल गरेका थिए। भेटवार्ता गरिसकेपछि मन्त्री खरेलले प्रमुख दलहरू पनि चुनावमा जानेबारे सकारात्मक रहेको प्रतिक्रिया जनाएका थिए। यता बुधबार पनि उक्त अभियानलाई निरन्तरता दिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय पुगेका उद्योग मन्त्री सिन्हाले दलहरूसँगको छलफल फलदायी भएको टिप्पणी गरे।
मूल हामीहरूको एजेन्डा आजको चाहिँ चुनावलाई नै लिएर थियो र अब आउने निर्वाचनलाई कसरी धाँधली रहित रूपमा र स्वतन्त्र रूपमा चाहिँ गर्न सकिन्छ र सहज रूपमा गर्न सकिन्छ भन्ने कुराको बारेमा बृहत छलफलहरू भए। अध्यक्षज्यूबाट केही कुराहरू आएका छन् र अरू पदाधिकारी, आदरणीय पदाधिकारीज्यूहरूबाट पनि कतिपय कुराहरू आएका छन्। चुनावको सम्बन्धमा हुन्छ हुँदैन, समयको कुराहरू, समयमा तयारी पुरा छ कि छैन, यावत कुराहरू अत्यन्त सान्दर्भिक विषयहरू अहिले प्रस्तुत आएका थिए र त्यसको सम्बन्धमा सरकारको धारणा के छ भन्ने कुरा हामीहरूले त्यो स्पष्ट गरिसकेका छौँ र चुनाव हुन्छ, हामीलाई त्यो आश्वासन पनि आयो कि चुनाव तपाईँहरू चुनाव गर्नुहोस्।
अर्कोतिर बुधबार नै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको कार्यालय पुगेर सञ्चार मन्त्री खरेलले निर्वाचनका लागि उचित वातावरण बनिसकेको दावी गरेका छन्। निर्वाचनका लागि सबै राजनीतिक दलहरू लागि परेको देख्दा सरकार समेत उत्साहित भएको उनको टिप्पणी छ।
चुनावको वातावरण तयार गर्नको लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ र अध्यक्षज्यूले हामीलाई चुनावको तयारी सरकारबाट अगाडि बढाउनुस्, हामी चुनावको लागि तयारी अवस्थामा छौँ र चुनावलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँले स्पष्ट सन्देश दिनुभएको छ।
अर्कोतिर अन्तरिम सरकारका मन्त्रीहरूसँगको भेटघाटपछि दलका नेताहरूले पनि सकारात्मक प्रतिक्रिया जनाएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले तोकिएको समयमा निर्वाचन हुनुपर्ने बताउँदै सरकारले गरेको प्रयासलाई सकारात्मक रूपमा लिएको बताएका छन्। त्यस्तै राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका शीर्ष तहका नेताहरूले पनि सरकारले थालेको पहल कदमीलाई सकारात्मक रूपमा लिएको टिप्पणी गरेका छन्। उनीहरूले तोकिएकै समयमा निर्वाचन गराउन सरकारको भरपूर सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हामीले हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ।
त हामीले के भनेका छौँ भने निर्वाचनले चाहिँ मुलुकको व्यथिति विकृति समस्यालाई समाधान गर्ने, निर्वाचनको लागि मात्रै निर्वाचन नहुने र यसलाई चाहिँ मुलुकमा देखिएका व्यथिति विकृति विसङ्गतिलाई अन्त्य गराउनको लागि अहिलेको चुनावी प्रक्रिया नै गलत छ र यसलाई सच्याएर राजासहितको दल र जेनजी पुस्ताको बिचमा एउटा सम्झौता गरेर संवाद गरेर मुलुकले स्थायित्व प्राप्त गर्ने ढङ्गले अगाडि बढ्दा उत्तम हुन्छ भन्ने हामीले हाम्रो दृष्टिकोण राखेका छौँ र मान्य मन्त्रीज्यूहरूले त्यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
फागुन 21 गतेभित्र प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने वर्तमान सरकारको मुख्य जिम्मेवारी रहेको छ। अर्कोतिर नागरिक समाजका व्यक्तिहरूले पनि तोकिएको समयमा निर्वाचन नभए देश अनिश्चिततातिर धकेलिने चेतावनी दिइरहेका छन्। तर जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी र लुटिएका हात हतियारहरू फिर्ता भइ नसकेकाले दलहरू भयरहित वातावरणमा निर्वाचन हुनेमा शङ्का गरिरहेका छन्। त्यसैले पनि सरकार भने दलहरूलाई विश्वस्त पार्न हर सम्भव प्रयास गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आज हुँदैछ। विश्वविद्यालयको इतिहासमा पहिलो पटक आज नोबेल पुरस्कार विजेतालाई प्रमुख अतिथि बनाएर दीक्षान्त आयोजना गर्न लागि हो। समारोहमा नोबेल पुरस्कार विजेता जापानी प्राध्यापक ताकाआकी काजिता प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। टोकियो विश्वविद्यालयमा आबद्ध उनले सन् 2015 को भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाएका थिए। यसपटक त्रिवीका 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने जनाइएको छ। दीक्षान्त समारोहमा विद्यार्थी र अभिभावक सहित 41,000 व्यक्ति सहभागी हुने जनाइएको छ। विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर, दर्शनाचार्य र विद्यावारिधि तह समेत गरी 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। यसमध्ये 16,380 जना विद्यार्थीले दीक्षान्त समारोहमा सहभागिताका लागि निवेदन दिएका थिए।
समारोहमा विभिन्न संकाय तथा तहको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने 11 जना छात्रा तथा 14 जना छात्रले पदक समेत पाउनेछन्। त्रिवीबाट यसपटक मानविकीका 14,851, व्यवस्थापनबाट 43,610, कानूनका 2,335 र शिक्षातर्फ 16,467 जना उत्तीर्ण भएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक। स्वागत छ। अब बाँकी न्युज। क्रिस्चियन धर्मका संस्थापक येशू क्रिस्टको जन्मदिनको सम्झनामा आज क्रिस्चियन धर्मावलम्बीहरूले क्रिस्चियन डे मनाउँदैछन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू क्रिस्टको जन्म इजरायलको बेथलेहममा भएको थियो। पवित्र आत्माबाट गर्भवती भई कुमारी मरियमबाट जन्म भएको भनिएका येशू क्रिस्टले तीन मुख्य खुसियाली दिएको नेपाल क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजको भनाइ छ। उनले मुक्ति, प्रेम र शान्ति दिएको विश्वासमा क्रिस्चियन समुदायले आजको दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेको उनको भनाइ छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको हो। दिवसका अवसरमा विक्रम सम्वत 2063 देखि 2074 सम्म सार्वजनिक बिदा दिएको थियो। विक्रम सम्वत 2075 देखि 2077 सम्म क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिएको थियो। विक्रम सम्वत 2078 देखि फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको हो। पछिल्लो समय मुख्य सहरका प्रमुख स्थल क्रिसमस ट्रीले सजाउने गरिएको छ। विशेष गरी पर्यटक बढी आउने पर्यटकीय क्षेत्र ठमेल, बौद्ध, पोखरा, सौराहा लगायत सहरमा क्रिसमसको रमझम बढी हुने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व बडा महारानी कोमल शाह सहित स्थलमार्ग हुँदै स्वदेश फर्किएका छन्। पूर्व राजा शाह बुधबार अपराह्न पूर्वी सीमा नाका काकड भिट्टा हुँदै स्वदेश फर्किएका हुन्। उनीहरू केही दिन दमकमा रहेको आफ्नै हिमालय महालक्ष्मी चिया बगानमा रहने बुझिएको छ। शाह पुस 2 गते स्थलमार्ग हुँदै भारतको पश्चिम बंगालको सिलगुडी गएका थिए। पछिल्लो समय नेपालमा बढ्दै गएको गणतन्त्र विरोधी असन्तोष र राजसंस्थाको पक्षमा देखिएको सक्रियताका बीच भएको यस भ्रमणलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि पूर्व राजाले विगतमा पनि स्वास्थ्य परीक्षण, धार्मिक यात्रा र पारिवारिक भेटघाटका लागि भारत भ्रमण गर्ने गरेकाले यसलाई विशुद्ध निजी र पारिवारिक भ्रमण हुन सक्ने अनुमान पनि गरिएको छ। काठमाडौँको ठमेल स्थित दुईवटा क्यासिनोमा भारतबाट आएको ठूलो गिरोहले चुम्बक जडित तास र आँखामा लेन्स लगाएर खेल्दै ठगी गरेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले ठगीमा संलग्न गिरोह र ठगी धन्दा पत्ता लगाएको हो। यसरी खेलवाडमा संलग्न 6 जनालाई पक्राउ गरेर बुधबार परिसरले सार्वजनिक गरेको छ। एक रिपोर्ट।
काठमाडौँको ठमेल स्थित छाया सेन्टरको वाल्डो डायनेस्टिक इन्टरटेनमेन्ट प्रणालीमा सञ्चालित क्यासिनो वाल्डोमा विशेष चुम्बकीय तास र आँखामा लगाउने विशेष लेन्स I lens प्रयोग गरी ठगी गरेको खुलासा भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले भारतीय गिरोहका मुख्य नायकसहित 6 जनालाई उक्त प्रकरणमा पक्राउ समेत गरेको छ। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी यो जानकारी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारतीय नागरिक सुरेश महाजन जो 57 वर्षका छन् भने दिनेश वर्मा 37 वर्ष, विक्रम सिंह 31 वर्ष, प्रमोद मौर्य र नेपाली नागरिक चिजा खड्का तथा भवानी पाण्डे रहेका छन्। यो गिरोहले मक्सिर 25 देखि 28 सम्म क्यासिनो वाल्डोमा इन्डियन फ्लस जुवा खेलाउने नाममा विशेष इभेन्ट आयोजना गरेको थियो। पक्राउ पर्नेमा सुरेश महाजन, दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य, जिया खड्का र भवानी पाण्डे रहेका छन्। क्यासिनो सञ्चालक सहित विभिन्न व्यक्तिको पहिचान भए पनि उनीहरू फरार रहेका छन्। फरार रहनेमा विनोद भन्ने जनार्दन उप्रेती, गौरव खत्री, मनु भन्ने निरज कुमार, हिरा शेखर भन्ने मल्ली पुरी, कमल खरवान्दा र मुकेश फरार रहेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्।
अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ।
उनीहरूले ठगीका लागि क्यासिनोमा डमी खेलाडी खडा गरेको प्रहरीको भनाइ छ। यसरी खेलाडी राख्नका लागि 3वटा होटलमा 110वटा कोठा बुक गरेको पाइएको छ। होटल अलफ्टमा 40वटा कोठा बुक गरिएको थियो। डमी खेलाडीलाई त्यहाँ राखेको पाइएको छ। त्यस्तै होटल मेरियटमा 50वटा र राडिसनमा 20वटा कोठा बुक गरेको खुलेको छ। यदिसम्म कि महाकाया ग्रुपका दिनेश वर्माले क्यासिनोमा 50 प्याकेट तास र 4 सेट लेन्स भारतबाट खरिद गरेको पाइएको छ। बीपी ग्रुपका जनार्दन उप्रेतीले 12 सेट तास केसिनोमा प्रवेश गराएको, 38 सेट होटलमा स्टक राखेको, 2 सेट आइलेन्स अर्थात् आँखामा लगाउने लेन्सको खाली डब्बा प्रहरीले बरामद गरेको छ। एक जोर आइलेन्स डमी खेलाडीले लगाएको र खाली डब्बाको लेन्स गौरव खत्री र मेनु भन्ने निरज कुमारले लगाएर फरार भएको प्रहरीको दावी छ। मुख्य खेलाडी दिनेश वर्मा र विक्रम सिंह नै भएको प्रहरीले दावी समेत गरेको छ।
म्याग्नेटिक कार्ड र त्यो आइलेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ।
चुम्बक जडित तास र आँखामा लगाउने लेन्स व्यवस्थापन वर्माले गरेका थिए। क्यासिनोमा जितेको रकम मध्ये 90% सञ्चालकले र बाँकी 10% खेलाडीले पाउने गरेका थिए। यदि सहमति अनुसार दिनेश वर्माले विक्रम सिंह र प्रमोद मौर्यलाई खेलाडीका रूपमा बोलाएको खुलेको छ। उक्त लेन्स आँखामा 2 देखि 3 घण्टासम्म लगाउन मिल्ने प्रहरीले जानकारी दिएको छ। वर्माले होटल अलफ्टको कोठा नम्बर 208मा चुम्बक जडित तास निरज कुमारलाई दिएका थिए। बाँकी तास उनको कोठामा फेला परेको प्रहरीले जनाएको छ। नेपालबाट बीपी ग्रुपका खेलाडी विनोद भन्ने जनार्दन उप्रेती इभेन्टमा सहभागी भएको पाइएको छ। उनी नेपालको तर्फबाट मुख्य आयोजक रहेको प्रहरीले दावी गरेको छ। उनैले अन्य इभेन्ट आयोजक, खेलाडी, कर्मचारीलाई hotel, plane ticket, table booking लगायतका सम्पूर्ण काम गरेको, बीपी ग्रुपकै नामबाट होटल र क्यासिनोको बिल भुक्तानी गरेको र स्वयं जुवा खेलेको खुलेको छ। महाकाय समूहका सञ्चालक सुरेश महाजनले नेपाल, भारत, श्रीलङ्का, भियतनाम र कम्बोडियामा यस्ता इभेन्ट आयोजना गर्ने गरेको पनि प्रहरीको दावी छ। क्यासिनो प्राइडमा 2 वर्षदेखि इभेन्ट सञ्चालन गर्दै आएको र क्यासिनो वाल्डोमा मक्सिर 25 देखि 28 गतेसम्म इभेन्ट सञ्चालन भएको थियो। यस्तै वाल्डोमा इन्डियन फ्लास खेलाउन 7 देखि 10वटा टेबल बुकिङ समेत गरेको पाइएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
अब इकोनोमिक न्युज। वीरगञ्ज हुँदै चालु आर्थिक वर्षको 5 महिनामा 39 अर्ब 97 करोड मूल्यका वस्तु तथा सामान विदेशी मुलुक निर्यात भएको छ। गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका हुँदै 98% अर्थात् रु 18 अर्ब 79 करोड बढीको निर्यात भएको हो। गत आर्थिक वर्षको 5 महिनामा भने 21 अर्ब 18 करोड मूल्यका वस्तु तथा सामान विदेशी मुलुकमा निर्यात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टले चालु आर्थिक वर्षको 5 महिनामा यो नाका हुँदै हुने निर्यातमा उल्लेखनीय वृद्धि भएको जानकारी दिएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा 20 अर्ब 76 करोड मूल्य पर्ने भटमासको तेल प्रशोधित निर्यात भएको छ। त्यस्तै 3 अर्ब 7 करोड मूल्य पर्ने फलफूलको जुस निर्यात भएको छ। 2 अर्ब 87 करोड मूल्य पर्ने सूर्यमुखीको प्रशोधित तेल, 1 अर्ब 97 करोड मूल्य पर्ने प्रशोधित पाम तेल निर्यात भएको छ। त्यस्तै 1 अर्ब 50 करोड मूल्य पर्ने विभिन्न किसिमका कपडाहरू पनि निर्यात भएको कार्यालयले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालमा धेरै सम्भावनाहरू भए पनि विदेश बस्नेहरूले नकारात्मकता मात्रै फैलाउने काम गरेको आरोप लगाएका छन्। नेपालमा लैङ्गिक उत्तरदायी र दिगो पर्यटन प्रवर्धनका लागि लैङ्गिक उत्तरदायी, दिगो तथा उत्थानशील पर्यटन उद्यम प्रवर्धन विषयक उच्चस्तरीय नीतिगत संवाद कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले नेपालमा लगानीको ठूलो सम्भावना रहेको भए पनि नेपालमा अब केही सम्भावना छैन भन्ने गलत भाष्य खडा गर्न खोजिएको आरोप लगाएका हुन्। नेपाल बाहिर बस्नेहरूले सामाजिक सञ्जालमा नकारात्मक भावना फैलाएको भन्दै उनले नकारात्मकतालाई चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। आन्तरिक पुँजी परिचालन गरेर नेपालमा धेरै परियोजनाहरू सञ्चालन गर्न सकिने बताउँदै अध्यक्ष ढकालले महासंघले आन्तरिक पुँजी परिचालन गर्नकै लागि 10 अर्ब रुपैयाँ बराबरको नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेडको स्थापना गरेको समेत जानकारी दिएका छन्। अब इन्टरनेसनल न्युज। कम्बोडियाले बान्टे मिचे प्रान्तमा क्लस्टर बम खसाल्न थाई सेनाले लडाकु जेटहरू प्रयोग गरेको आरोप लगाएको छ। थाई सेनाले जवाफमा तैनात क्लस्टर बमहरू विशेष गरी सैन्य केन्द्रहरूमा लक्षित गरी खसालेको जनाएको छ। थाई सेनाले बटामबाङ प्रान्तको नागरिकको आवासीय क्षेत्रमा 4वटा बम खसाल्न लडाकु जेटहरू प्रयोग गरेको कम्बोडियाको रक्षा मन्त्रालयले एक प्रेस विज्ञप्ति मार्फत जनाएको छ। यसैबीच Cambodian mine action and victim assistance अथोरिटीले मंगलबार नागरिक क्षेत्रमा वा नजिकै थाइल्यान्डले क्लस्टर हतियार र विषाक्त ग्यास प्रयोग गरेको रिपोर्टमा गम्भीर चिन्ता व्यक्त गरेको छ। रोयल थाई आर्मीका प्रवक्ता बिनथाई सुवारीले कम्बोडियाले दावी गरेको क्लस्टर बमहरू सैन्य लक्ष्यहरू विरुद्ध प्रयोग गरिएको जिकिर गर्दै यसले नागरिकहरूलाई कुनै हानि नपुर्याउने बताएका छन्। विन्थाई क्लस्टर सम्बन्धी कन्भेन्सनले पक्षहरूलाई त्यस्ता हतियारहरू प्रयोग गर्न, उत्पादन गर्न वा भण्डारण गर्न निषेध गर्दछ। तर थाइल्यान्ड र कम्बोडिया कन्भेन्सनको पक्ष राष्ट्रहरू नभएकाले उनीहरूलाई यो बाध्यकारी छैन। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुस र युक्रेन बीच लामो समयदेखि चलिरहेको युद्ध अन्त्य गर्ने उद्देश्यले तयार गरिएको नयाँ शान्ति योजनाको विवरण सार्वजनिक गरेका छन्। अमेरिकासँग सहमत 20 बुँदे योजनामा युक्रेनको पूर्वी क्षेत्रमा निशस्त्रीकरण क्षेत्र वा आर्थिक क्षेत्र स्थापना गर्ने प्रस्ताव समावेश गरिएको छ, जसमा युक्रेनमाथि फेरि आक्रमण भएमा अमेरिका, नाटो र युरोपेली देशहरूमा संयुक्त सुरक्षा प्रत्याभूति प्रदान गरिने उल्लेख छ। पूर्वी डोनबास क्षेत्रको सन्दर्भमा राष्ट्रपति भोलोडिमिरले युक्रेनी सेनाले केही दूरीसम्म भारी हतियार फिर्ता लिएर निशस्त्रीकरण वा आर्थिक क्षेत्र बनाउन सकिने बताएका छन्। रुसले दोनेत्स्क क्षेत्रको झण्डै 1/4 भूभागबाट युक्रेनी सेना फिर्ता हुनुपर्ने अडान राख्दै आएको छ। तर युक्रेनले रुसले पनि बराबर दूरीसम्म आफ्ना फौज फिर्ता गर्नुपर्ने शर्त अघि सारेको छ। नयाँ योजनामा युक्रेनलाई शान्तिकालमा अधिकतम 8 लाख सैनिक बल राख्न अनुमति दिने, युक्रेनको सार्वभौमिकता पुनः पुष्टि गर्ने र रुससँग गैर आक्रमण सम्झौता गर्ने प्रस्ताव छ। साथै अन्तर्राष्ट्रिय निगरानी संयन्त्रसहित सीमामा विदेशी बल परिचालन गर्ने विषय पनि उल्लेख गरिएको छ। यस विषयमा रुसको प्रतिक्रिया आउन बाँकी रहेको छ। अब स्पोर्ट्स न्युज। नेपाल भलिबल संघ एनबीएले आयोजना गर्न लागेको एनबीए पुरुष तथा महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। नेपाल भलिबल संघ एनबीएले कुल 20 टिम सहभागी हुने च्याम्पियनसिपका खेल तालिका सार्वजनिक गरेको हो। सार्वजनिक खेल तालिका अनुसार बिहानी सत्रमा महिला र दिउँसोमा पुरुष टोलीको खेल हुनेछ। शुक्रबार हेल्प नेपाल र विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच दिउँसो 3 बजे उद्घाटन खेल हुनेछ। हरेक दिन बिहान 2 र दिउँसो 2 गरी 4 खेल हुनेछन्। त्रिपुरेश्वर स्थित कभर हलमा हुने खेलको उपाधि भिडन्त पुस 20 गते हुनेछ। च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम सहभागी छन्। उनीहरूलाई 4 समूहमा विभाजन गरिएको छ। महिलातर्फ 8 टिम सहभागी हुनेछन्। उनीहरूलाई 2 समूहमा राखिएको छ। लिग चरणपछि क्वार्टर फाइनलका खेल हुनेछन्। च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनबीए लिगको लागि छनौट हुनेछन्। लिगमा यसपटक गण्डकी प्रदेशले भने सहभागिता जनाएको छैन। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दै पार्टीको 15औं महाधिवेशनको कार्यतालिका संशोधन हुने निश्चित।
नोबेल पुरस्कार विजेताको प्रमुख आतिथ्यमा त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह आज हुँदै 16,300 भन्दा बढी विद्यार्थी दीक्षित हुने। पर्साको वीरगञ्ज नाका हुँदै पछिल्लो 5 महिनामा 40 अर्बको सामान निर्यात, अघिल्लो वर्ष सोही अवधिको तुलनामा 89% निर्यातमा वृद्धि। थाइल्याण्ड र कम्बोडिया बीच तनाव जारी, थाइल्याण्डले मानव बस्तीमा क्लस्टर बम खसालेको कम्बोडियाको आरोप। र भोलिदेखि सुरु हुने एनबीए पुरुष तथा महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा हेल्प नेपाल र विभागीय टोली सशस्त्र प्रहरी एपीएफ भिड्ने। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।